नमस्कार। अधिवक्ताको तयारी अन्तर्गत आज म चाहिँ यहाँहरूलाई संवैधानिक इजलासको गठन सम्बन्धी चाहिँ संविधानमा के कस्तो व्यवस्था गरिएको छ, कस्ता खालका उसको क्षेत्र अधिकार चाहिँ कस्तो रहने व्यवस्था संविधानमा गरिएको छ, त्यसको बारेमा चाहिँ संक्षिप्त रूपमा जानकारी दिन्छु। नेपालको संविधानमा चाहिँ संविधानको धारा 137 मा चाहिँ एउटा चाहिँ संवैधानिक इजलास चाहिँ गठन हुने, त्यो संवैधानिक इजलास चाहिँ सर्वोच्च अदालतमा रहने र प्रधान न्यायाधीशको नेतृत्वमा अन्य 4 जना न्यायाधीशहरू चाहिँ त्यो इजलासमा चाहिँ रहन्छन्। खास गरेर चाहिँ न्याय परिषदको सिफारिसमा चाहिँ प्रधान न्यायाधीशले तोकेका अन्य 4 जना न्यायाधीशहरू चाहिँ त्यो इजलासमा रहने, त्यसको नेतृत्व चाहिँ प्रधान न्यायाधीशले गर्ने भन्ने व्यवस्था चाहिँ गरेको छ। खास गरेर चाहिँ त्यो संवैधानिक इजलास चाहिँ किन गठन गरियो अथवा त्यसको चाहिँ त्यो किन त्यो राख्न आवश्यक पर्यो भन्दाखेरि चाहिँ यो कुनै पनि बेलामा चाहिँ जटिल प्रकृतिको संवैधानिक सङ्कट अथवा संवैधानिक जटिलताहरू चाहिँ आइपर्यो भने त्यस्ता खालका संवैधानिक जटिलता, कानुनी एकदम गम्भीर प्रकृतिका चाहिँ जटिलताहरूलाई सम्बोधन गर्नलाई तिनीहरूलाई चाहिँ निष्पक्ष रूपमा र न्यायिक ढङ्गले चाहिँ तिनीहरूको चाहिँ विवादको समाधान गर्नका लागि चाहिँ यो संवैधानिक इजलास चाहिँ गठन गरिएको हो। र चाहिँ यसलाई चाहिँ मुख्य गरेर यसलाई चाहिँ संविधानमै यसलाई कस्तो खालको विवादको समाधान गर्ने क्षेत्राधिकार दिएको छ भन्ने कुरा चाहिँ संविधानमा चाहिँ नै लेखिएको छ। खास गरेर चाहिँ सङ्घ र प्रदेश, प्रदेश र प्रदेश अथवा स्थानीय तहहरूको बीचको चाहिँ क्षेत्र अधिकारको बारेमा कुनै विवाद भयो भने चाहिँ त्यो विवादको समाधान गर्ने भनेको चाहिँ संवैधानिक इजलासले मात्रै हो। सङ्घ र प्रदेशको विवाद, प्रदेश र प्रदेशको विवाद र स्थानीय तहहरू बीचमा जुन उनीहरूको क्षेत्र अधिकार सम्बन्धी विवाद हुन्छ त्यो विवादको समाधान गर्ने एकमात्र उपाय भनेको चाहिँ संवैधानिक इजलासले गर्छ। सँगसँगै यसको यो एक नम्बरको यसको यो क्षेत्र अधिकार, अर्को दुई नम्बरमा के हो भन्दाखेरि सङ्घीय संसद। सङ्घीय संसद भनेको चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त रूप। प्रतिनिधि सभाको चुनावका बेलामा भएको कुनै विवाद, राष्ट्रिय सभाको चुनावमा भएको कुनै विवाद, निर्वाचन सम्बन्धी विवाद कुनै आयो भने त्यो विवादको निरूपण गर्ने काम पनि यो संवैधानिक इजलासको हो। सँगसँगै उनीहरूको योग्यतामाथि कुनै प्रश्न उठ्यो, यिनीहरूको चाहिँ योग्यतामाथि कुनै गम्भीर प्रश्नहरू उठ्यो भने चाहिँ त्यो प्रश्नहरूको पनि न्यायिक रूपमा निरूपण गर्ने भनेको चाहिँ यही संवैधानिक इजलासले हो। खास गरेर यसका चाहिँ दुईटा क्षेत्र अधिकार तोकिएको छ। एक नम्बरमा चाहिँ सङ्घ र प्रदेशको विवाद, प्रदेश प्रदेशको विवाद, स्थानीय तहहरूको विवाद, त्यो क्षेत्र अधिकार सम्बन्धी विवाद भयो भने त्यो गर्ने भयो। अर्को चाहिँ सङ्घीय संसद र प्रदेश सभाहरूको चाहिँ निर्वाचन सम्बन्धी विवाद र उनीहरूको चाहिँ योग्यता सम्बन्धी विवाद पर्यो भने त्यो विवादको न्यायिक रूपमा समाधान गर्ने भनेको पनि यही संवैधानिक इजलासले हो। सँगसँगै संविधानसँग चाहिँ कानुन बाजियो भने, संविधान राष्ट्रको मूल कानुन हो, यो संविधानसँग बाजिने गरी कुनै पनि कानुन बनाउन पाइँदैन। यदि कसैले बनायो भने, कुनै व्यवस्थापिकाले बनायो भने त्यो खारेज गर्ने अधिकार पनि यही संवैधानिक इजलासलाई चाहिँ रहन्छ। त्यस कारणले गर्दा यसका तिनवटा चाहिँ अत्यन्तै महत्त्वपूर्ण क्षेत्र अधिकार देखिन्छन् यहाँ। अर्को कुरा फेरि संवैधानिक इजलास चाहिँ 5 जना न्यायाधीशहरूको नेतृत्व एउटा चाहिँ बढी हुने भयो र त्यसले गरेको फैसला नै अन्तिम हुन्छ। जस्तो कुनै कुनै सर्वोच्च अदालतले आफै गरेको कतिपय फैसला, कतिपय इजलासले गरेको फैसलाहरू चाहिँ पुनरावलोकन हुने गर्छ, तर संवैधानिक इजलासले गरेको फैसला चाहिँ त्यो अन्तिम हुन्छ, त्यो चाहिँ त्योमाथि कुनै किसिमको फेरि पुनरावलोकन चाहिँ हुँदैन। त्यस कारणले यो असाध्यै महत्त्वपूर्ण र एउटा चाहिँ नि अति आवश्यकीय इजलास हो। यो इजलासले गरेको फैसलामाथि चाहिँ कुनै किसिमको पुनरावलोकन र अर्को अन्य सुनवाई चाहिँ हुँदैन, यसले गरेको फैसला नै अन्तिम हुन्छ। अब म तपाईँलाई अर्को एउटा कुरा भन्छु।
यो संविधान जारी भइसके पछाडि स्थानीय तहका जनप्रतिनिधिहरूले चाहिँ सुविधा मात्रै पाउने भनेर चाहिँ संविधानमा व्यवस्था गरिएको छ। त्यो गरिएको व्यवस्था विपरीत प्रदेश नम्बर 1 बाहेक 6वटा प्रदेशले चाहिँ मासिक रूपमा तलबसहितको सुविधा पाउने गरी कानुन चाहिँ बनाएको थिए। त्यो कानुनहरू चाहिँ संविधानसँग बाझिएको छ। ती बाझिएका कानुनहरू चाहिँ खारेज हुनुपर्छ ती दफाहरू भनेर चाहिँ मैले 2076 साल भदौ 1 गते चाहिँ यो सर्वोच्चमा रिट दर्ता गरेँ। त्यसपछि त्यो संवैधानिक इजलासमा गयो र संवैधानिक इजलासले चाहिँ त्यसको रिट निवेदन परेको 2 महिनापछि चाहिँ असोजको 28 गते चाहिँ अन्तिम सुनवाई गर्यो र चाहिँ कार्तिकको 1 गते चाहिँ सुनवाई गरेको थियो र ती बाझिएका संविधानसँग बाझिएका 6वटै प्रदेशका कानुनहरू चाहिँ खारेज गरेको थियो र अहिले चाहिँ ती कानुनहरू बन्ने क्रममा छन्। त्यस कारणले गर्दाखेरि यो एकदमै एउटा महत्त्वपूर्ण इजलास हो र यो अहिले चाहिँ हप्तामा 2 दिन चाहिँ इजलास चाहिँ गठन हुन्छ, बुधबार र शुक्रबार। अहिले चाहिँ अब यो लकडाउनले गर्दाखेरि चाहिँ अब अहिले अब सबै इजलासहरू अब चाहिँ नि महत्त्वपूर्ण इजलासहरू मात्रै अब बन्दी प्रत्यक्षीकरण लगायतका केही महत्त्व अत्यावश्यक कुरा मात्रै अहिले छन्। त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटा असाध्यै महत्त्वपूर्ण इजलास हो र कहिलेकाहीँ तपाईँहरूलाई परीक्षामा कहिलेकाहीँ सोधिरहेका हुन्छ यो संवैधानिक इजलास भनेको के हो, यसको गठन प्रक्रिया के हो, यसको क्षेत्र अधिकार के हो। यो तपाईँहरूले यसलाई चाहिँ एकदम यसको गठन प्रक्रिया, यसको चाहिँ क्षेत्राधिकार के हो भन्ने कुरा सामान्य ढङ्गले बुझ्नुभयो भने चाहिँ र यसले गरेको फैसला चाहिँ अन्तिम हुन्छ दोहोरेर चाहिँ त्यो कुराहरू बुझ्नुभयो भने चाहिँ खास गाह्रो चाहिँ छैन। यस विषयमा मैले यहाँलाई यति नै भने। यसमा चाहिँ कुनै नबुझिएको, कुनै कन्फ्युज भएमा, कुनै भयो भने चाहिँ मलाई चाहिँ यहाँहरूले एकदमै सहज रूपमा चाहिँ सुझाव दिन सक्नुहुन्छ। तपाईँहरूको सुझाव नै मेरो लागि चाहिँ अमृत हुन्छ। म सुध्रिने मौका पाउँछु। मैले कुनै कमजोरी गरे पनि हुनसक्छ, त्यसमा मलाई सुध्रिने मौका पनि दिनुहोला भन्दै म यो संवैधानिक इजलासको यो केही सामान्य कुराहरूको भनाइ चाहिँ यहीँनिर चाहिँ सकेँ। धन्यवाद।